नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी angle between lines a2x plus b2y plus c2 is equal to 0, actually यहाँ उल्टो भएछ तर त्यसले फरक पर्दैन। So a2x plus b2y plus c2 is equal to 0 and a1x plus b1y plus c1 is equal to 0. So basically general फर्ममा दिएको छ कुनै पनि लाइनको इक्वेसन भने तब हामी ती दुवैको बिचमा एंगल कति बनेको छ त्यो कसरी निकाल्छौँ त्यसका बारेमा यहाँ कुरा गर्नेछौँ। ओके, सो हामीले जुन मेथड यहाँ युज गर्नेछौँ त्यो मेथड कुनै पनि डिफरेन्ट हुने छैन। हामी यी दुवै लाइन्सका सबभन्दा पहिला स्लोप नै निकाल्नेछौँ र स्लोपलाई हामी यस अघि पत्ता लगाएको जुन फर्मुला छ त्यसमा राख्नेछौँ। हामी यहाँ स्लोप निकालौँ। हामी यहाँ लेखौँ स्लोप अफ a1 लाई पहिला गरौँ हामी। So a1x plus b1y plus c1 is equal to 0 is, यहाँ फर्मुला के हुन्छ, माइनस, यहाँ हामी लेख्न सक्छौँ कि m1 वा m simply राखौँ कि m is equal to negative of x coefficient divided by y coefficient. Okay, so यहाँ हामी हेर्न सक्छौँ कि यहाँ जुन x coefficient छ हाम्रो त्यो पहिलो लाइनको x coefficient छ माइनस लाइक a1, तर हामी लेख्छौँ माइनस a1 किनभने यहाँ हाम्रो अगाडिमा माइनस छ, भने डिभाइडेड बाई y को कोएफिसिएन्ट कति छ b1। Okay good. हामीले मात्रै यो ध्यान राख्नुपर्ने कि हामी यो फर्मुला त्यो केसमा युज गर्न सक्छौँ जब हाम्रो लाइन एक्ज्याक्टली यस्तै फर्ममा दिएको छ। यदि x हाम्रो एक साइड छ भने y अर्कोतिर छ, त्यस्तो केसमा हामी युज गर्न सक्दैनौँ। हामीले यो फर्मुला युज गर्नको लागि x र y दुवै एक साइड नै हुनु पर्यो, लाइक सिम्पलमा भन्नुपर्दा। सो यहाँ हाम्रो हेर्न सक्छौँ कि दुवै इक्वेसनमा हाम्रो एकै साइडमा छन् x र y, त्यस कारणले हामी यो फर्मुला युज गर्न सक्छौँ। त्यस्तै अब हामी स्लोप अफ जुन अर्को लाइन छ त्यो पनि निकालौँ। So slope of a2x plus b2y plus c2 is equal to 0 is, यहाँ अब स्लोप हुन पुग्छ, फेरि यहाँ चाहिँ x coefficient हाम्रो a2, so यहाँ हुन्छ हाम्रो minus a2 divided by y coefficient छ हाम्रो b2, so divided by b2। Okay good. So हामीले पहिलो इक्वेसनको पनि स्लोप निकालिसकेछौँ, दोस्रो इक्वेसनको पनि स्लोप निकालिसकेछौँ। हामीसँग फर्मुला के छ? हामीसँग फर्मुला छ कि एंगल बिट्विन, मानौ यो दुवै लाइनको पनि थेटा नै छ। So theta is equal to tan inverse plus minus m1 minus m2 divided by 1 plus m1 m2। Okay good. अब हामी यहाँ m1 र m2 को भ्यालु राख्नेछौँ, तर हामीले अहिलेसम्म m1 र m2 को भ्यालु निकालेकै छैनौँ। हामी भनौँ कि हाम्रो पहिलो स्लोप थियो m1 भने दोस्रो स्लोप थियो m2। ल अब निकालिसक्यौँ। सो अब हामी भ्यालुज राख्छौँ भने tan inverse यहाँ प्लस माइनस m1 कति छ, माइनस a1 by b1 भने m2 कति छ, माइनस माइनस a2 by b2, यस्तै यो डिभाइडेड बाई 1 प्लस यहाँ सबै माइनस नै हुन्छन् a1 by b1 फेरि माइनस a2 by b2। हामी यहाँ हेर्न सक्छौँ कि यहाँ हाम्रो माइनस माइनस मल्टिप्लाई भएपछि डिनोमिनेटरमा माइनस माइनस मल्टिप्लाई भएपछि प्लस हुन जान्छ भने माथि न्युमिनेटरमा पनि माइनस र माइनस मल्टिप्लाई भएपछि प्लस हुन जान्छ। सो अब हामी यहाँ यसलाई अझै तल गरौँ र यसलाई सल्भ गर्दै जाउँ। सो हामी यहाँ लेख्न सक्छौँ this is equal to tan inverse of plus minus, माथिमा हेरौँ यहाँ हुन पुग्छ हाम्रो, यहाँ मैले अलि धेरै क्लोजली लिइहालेँ, अलि तल लेख्छु यसलाई अब। So minus a1 by b1 minus minus plus, so plus a2 by b2, यहाँ b2 हुन्छ। सो a2 by b2, यहाँ ठुलो ब्राकेट दिनुपर्ने, मेरो ह्याबिट जस्तो लाग्छ यहाँ सानो ब्राकेट दिने। अब हामी यहाँ तलमा लेखौँ यहाँ फेरि हुन्छ हाम्रो 1 plus a1 into a2 a1 a2 divided by b1 into b2 b1 b2। अब हामी फर्दर सिम्प्लिफिकेसन गरौँ यिनीहरूको। सो हामी यहाँ लेख्न सक्छौँ कि tan inverse अब प्लस माइनस, अब यहाँ हामी हेरौँ कि यहाँ एलसिएम हुन पुग्छ b1 b2 माथिमा डिनोमिनेटरमा। सो न्युमिनेटरमा हामी लेखौँ b1 b2। Okay good. भने हाम्रो फर्स्ट टर्म हुन पुग्छ minus a1 b2 plus a2 b2, like a2 b1। Okay good. भने तल डिनोमिनेटरमा पनि हामी हेरौँ, डिनोमिनेटरमा हाम्रो भ्यालु हुन पुग्छ b1 b2 plus a1 a2, अनि फेरि डिनोमिनेटर यहाँ पनि छ b1 b2। यहाँ हाम्रो b1 b2 र b1 b2 cancel हुन जान्छन्। सो अब हामीसँग फर्मुला आइहाल्छ, हामी यहाँ लेख्न सक्छौँ Therefore theta is equal to tan inverse plus minus, अब यहाँ माथि के छ हाम्रो, माथि अलि एरेन्ज गरौँ हामी लेख्न सक्छौँ कि a2 b1 minus a1 b2 divided by, तल पनि अरेन्ज गरौँ अलि, a1 a2 plus b1 b2। So यो छ हाम्रो फर्मुला। लाइक जब दुईवटा इक्वेसनको लाइक दुईवटा लाइनको इक्वेसन दिएको छ जेनरल फर्ममा, तब हामी यो फर्मुला युज गर्छौँ। र एक्चुअलीमा हामी हेर्छौँ भने हामी यो फर्मुला युज गर्दैनौँ कहिले पनि होइन, यो मात्रै यहाँ बुझ्नको लागि राखिएको छ, नत्र भने हामी यो फर्मुला कहिले पनि युज गर्दैनौँ। किनभने यहाँ हेर्न सक्छौँ कि यो धेरै नम्बर्सहरू छन्, यहाँ धेरै नम्बर्स याद गर्नुपर्छन्, a2 b1 a1 b2, यिनीहरूको प्याटर्न याद गर्नुपर्छ, प्लस याद गर्नुपर्छ, माइनस याद गर्नुपर्छ। योभन्दा राम्रो म जुन भने त्यो फर्स्ट भिडियोमा कि हामी एउटा मात्रै फर्मुला याद गर्छौँ जुन छ हाम्रो m1 m2 वाला फर्मुला। र त्यसपछि हामी हेर्न सक्छौँ कि हामी यो फर्मुला पनि हामी त्यस m1 m2 वाला फर्मुलामै राखेर लागेका थियौँ। सो हामीले याद राख्नुपर्ने यस पुरा लेसनबाट के छ कि हामी यहाँ सबभन्दा पहिला यो फर्मुला याद राखौँ, यो धेरै इम्पोर्टेन्ट छ। र त्यसपछि हामीलाई यो जुन स्लोप कसरी निकालिन्छ त्यो याद राख्नुपर्ने, र यो निकाल्नको लागि वा यो फर्मुला युज गर्नको लागि हामीले लाइक कस्तो फर्ममा इक्वेसन हुनु पर्यो त्यो पनि ध्यान राख्नुपर्छ। एक्स र वाई दुवै एकैतिर छन् भने तब मात्रै हामी यो फर्मुला युज गर्न सक्छौँ र हामी यहाँ minus negative of x coefficient divide by y coefficient लिन सक्छौँ स्लोपको लागि। यो दुवैतिर छन् भने हामी एकतिर लाउँ, त्यसपछि हामी यो फर्मुला युज गर्छौँ। त्यसरी हामीले यहाँ बुझ्यौँ कि हाम्रो यो फर्मुला जुन छ यहाँ त्यो धेरै इम्पोर्टेन्ट छ र यसबाट नै हामीले जब दुईटा लाइनको इक्वेसन जेनरल फर्ममा दिएको रहन्छ भने कस्तो एङ्गल आउँछ वा के एङ्गल आउँछ त्यसको फर्मुला निकाल्यौँ। ओके, सो यसको अब हामी एउटा इक्जाम्पल लिनेछौँ र त्यसपछि फेरि हामी र अब हामी यसको प्यारलको केस पनि हेरौँ र पर्पेन्डिकुलरको केस पनि हेरौँ। यो धेरै इजी छ, हामी एकछिनमै गर्न सक्छौँ, त्यस कारणले हामी त्यो पनि यहीँ सकाउँ। सो यहाँ हामी लेख्न सक्छौँ दुवैतिर, प्यारलको लागि यहाँ लेखौँ प्यारलल भने अर्कोतिर हुन्छ हाम्रो पर्पेन्डिकुलर। Okay good. So अब हामी यहाँ हेरौँ, प्यारलल हुनको लागि हाम्रो फेरि थेटा is equal to 0 हुनु पर्यो भने पर्पेन्डिकुलर हुनको लागि theta is equal to 90 degree. So हामी यहाँ फर्स्ट जुन इक्वेसन छ माथिको त्यस इक्वेसनमा सबभन्दा पहिला थेटा is equal to 0 राखौँ। So 0 is equal to tan inverse of यहाँ जे छ अब plus minus a2 b1 minus के छ अब यो a1 b2 divided by a1 a2 plus b1 b2। र एक्चुअली यस कारणले नै यो फर्मुला युज गरिँदैन किनभने यहाँ धेरै कुराहरू छन् याद गर्नको लागि। सो हामी लेख्न सक्छौँ अब दुवैतिर फेरि ट्यान ल्याउँ हामी। सो ट्यान लिएपछि यहाँ हुन जान्छ ट्यान 0 भने अर्कोतिरको ट्यान र ट्यान इन्भर्स क्यान्सल हुन जान्छन्। So this is equal to plus minus a2 b1 minus फेरि पुरै कुरा a1 b2 divided by a1 a2 plus b1 b2। Okay great. अब फेरि ट्यान 0 को भ्यालु त 0 हुन पुग्छ। यसको मिनिङ भयो कि हाम्रो जुन माथिको टर्म छ त्यो 0 छ, वा और यहाँ सबैतिर और नै हुन्छ actually, or a2 b1 minus a1 b2 is equal to 0। Okay good. Or a2 b1 is equal to a1 b2। यो पनि अहिले पनि राम्रो छ देख्नमा, हामी अझै राम्रो बनाउँछौँ यसलाई। यहाँ b1 थियो और हामी यहाँ अब a र b लाई सेपरेट आउट गरिदिउँ, दुवैतिर गरिदिउँ। सो लेख्न सक्छौँ कि a1 by a2 is equal to b1 by b2। Okay, यो अलि इम्पोर्टेन्ट रिजल्ट छ। लाइक एक्सर्साइज गर्ने बेलामा हामी यहाँ माथिको जुन केस छ त्यही लाइक यो युज गर्ने छैनौँ, माथि योभन्दा पनि माथिको जुन केस थियो वा फर्मुला थियो त्यो युज गर्नेछौँ। तर हामी हेर्ने बित्तिकै भन्न सक्छौँ कि कुनै दुईवटा लाइन प्यारलल छन् कि छैनन् भनेर। हामी हेर्छौँ कि तिनीहरूको वाई कोफिसियन्टको रेसियो र एक्स कोफिसियन्टको रेसियो बराबर छ कि छैन। यसको मिनिङ भयो कि मानौँ हाम्रो पहिलो लाइन छ x plus y is equal to 0 भने दोस्रो लाइन छ 2x plus 2y is equal to 3। अब यहाँ हामी हेरौँ कि हाम्रो एक्स कोफिसियन्टको रेसियोजहरू के हुन पुग्छ। एक्स कोफिसियन्टको रेसियो यहाँ हुन्छ 1/2, यहाँ फर्स्टबाट 1 भने सेकेन्डबाट 2, भने वाई कोफिसियन्टको रेसियो हुन पुग्छ 1/2। सो यी दुवै इक्वल छन्। यसको मिनिङ भयो कि यी दुवै लाइन्सहरू पक्कै पनि इक्वल हुनेछन्, लाइक प्यारलल हुनेछन्। तपाईँ फेरि यी दुवै लाइन्सलाई नै गएर जियोजेब्रामा प्लट गरेर हेर्नु कि यी दुवै प्यारलल हुने नै छन्। र यसो तपाईँ आँखा बन्द गरेर पनि कुनै पनि इक्वेसन चेक गर्न सक्नुहुन्छ कि ती दुवै इक्वेसन्सहरू प्यारलल छन् कि छैनन् भनेर।
र कुनै इक्वेसन लेख्न पनि सक्नुहुन्छ। तपाईँलाई सोधिएको छ मानौँ कि ल म तपाईँलाई एउटा इक्वेसन दिएँ 2x plus 3y is equal to 5, यस इक्वेसनसँग प्यारलल एउटा कुनै लाइनको इक्वेसन लेख्नुहोस्, कुनै पनि लाइनको, मतलब छैन त्यो कहाँबाट पास हुन्छ। तपाईँ डाइरेक्ट नै लेख्न सक्नुहुन्छ कि 2x plus 3y is equal to k। K means अब कुनै पनि कन्सटेन्ट, हामीलाई थाहा छ के अब चेन्ज हुन सक्छ। तर यहाँ हामी हेरौँ कि 2 बाई 2 1 र 3 बाई 3 1, यहाँ हाम्रो रेसियो सेम छ। यसको मिनिङ भयो कि यी दुवै लाइन्सहरू पक्कै पनि प्यारलल नै छन्। भने के को भ्यालु हामीले डिफ्रेन्ट गऱ्यौँ भने अब त्यो लाइनलाई हामी कहीँबाट पनि पास गराउन सक्छौँ। र के को भ्यालु कसरी निकाल्ने हामी? यहाँ जुन इक्वेसन छ त्यस इक्वेसनमा हामी कुनै गिभन पोइन्टबाट चाहन्छौँ हामी पास गराउनको लागि भने त्यस गिभन पोइन्टको भ्यालु हामी यस इक्वेसनमा पास गराउँ र त्यहाँबाट हामी के को भ्यालु निकाल्न सक्छौँ। यसरी हामीले यहाँ बुझ्यौँ कि दुईवटा इक्वेसन प्यारलल हुनको लागि तिनीहरूको एक्स कोएफिसिएन्टको रेसियो र वाइ कोएफिसिएन्टको रेसियो इक्वल हुनु पर्यो। लाइक यो क्विक चेक जस्तो हुनसक्छ इक्जाममा, कहिलेकाहीँ यस्तो क्वेसन आयो भने। अब हामी पर्पेन्डिकुलर केस हेरौँ। पर्पेन्डिकुलर केसमा लाइक हामीलाई थाहा छ कि थेटा is equal 90 degree हुन्छ। सो हामी लेख्न सक्छौँ कि or 90 degree is equal to, अब यहाँ जे पनि इक्वेसन छ पुरा tan inverse यो भित्रमा सबै, ओके यहाँ स्पेस छ त्यस कारणले मैले यस्तो गरेँ। और अब हामी दुवैतिर tan ल्याउँ। सो फेरि यहाँ आउन जान्छ यो tan 90 degrees is equal to tan of, अब यहाँ भित्रमा जे पनि छ यहाँ लेखौँ अब। So a2 b1 minus a1 b2 divided by a1 a2 minus b1 b2। Okay good. अब यहाँ हामी हेरौँ कि tan 90 फेरि हाम्रो इन्फिनिटी हुन्छ। यहाँ हामी फेरि लेख्न सक्दैनौँ कि इन्फिनिटी छ, यसको मिनिङ भयो 1 बाई 0 वा 2 बाई 0 वा 5 बाई 0, यसको मिनिङ केही पनि हुनसक्छ। तर इन्फिनिटी छ भने एउटा मिनिङ यहाँबाट क्लियर छ। यहाँ एक्चुली अर्कोतिरको tan हाम्रो क्यान्सल हुन जान्छ, एक्चुली यहाँ म लेखिसकेको छु। सो यो क्यान्सल हुन जान्छ। सो यहाँ इन्फिनिटी छ, यसको मिनिङ भयो कि यहाँ तलको जुन पार्ट छ डिनोमिनेटर पार्ट त्यो पक्कै पनि 0 छ। सो हामी लेख्न सक्छौँ यहाँ कि a1 a2 is equal to b1 b2, I mean is equal to होइन, माइनस हुन्छ बिचमा। So minus b1 b2 is equal to 0। और यहाँ हामी लेख्न सक्छौँ फेरि यहाँ बिच तलमा माइनस थियो होला, होइन त्यहाँ प्लस छ नि त, हामी यहाँ मिस्टेक गरेछौँ, यहाँ प्लस छ। So a1 a2 is equal to minus b1 b2 हामी गर्न सक्छौँ, और a1 a2 divided by b1 b2 is equal to minus 1। यहाँ अब हामी फेरि हेरौँ कि यहाँ जुन पनि रिलेसन आएको छ त्यो रिलेसन हाम्रो फेरि m1 m2 is equal to minus 1 कै रिलेसन छ। कसरी? किनभने हामीलाई थाहा छ कि स्लोपको फर्मुला के हुन्छ, minus of x coefficient divided by minus of, actually minus of x coefficient divided by y coefficient. यहाँ हामी हेरौँ कि पहिलो इक्वेसनको एक्स कोएफिसिएन्ट छ a1 भने वाइ कोएफिसिएन्ट छ b1। So यहाँ हामी भन्न सक्छौँ डाइरेक्ट नै कि यो हाम्रो स्लोप छ, यहाँ अगाडि माइनस मात्रै मिसिङ छ, तर हामी हेरौँ कि दुवैको यदि माइनस छन् अगाडिमा भने माइनस माइनस प्लस हुन जान्छ, सो दुवै क्यान्सल। सो हाम्रो बेसिकली हाम्रो फर्स्ट जुन इक्वेसन छ m1 m2 is equal to minus 1 त्यही आएछ। सो त्यो धेरै इम्पोर्टेन्ट रिलेसन छ, तपाईँ याद गरिराख्नु त्यसलाई, ओके, किनभने यहाँ पनि हामीले सेम रिलेसन पाएको छौँ। Okay good. So अब हामी रेडी छौँ केही इक्जाम्पल सल्भ गर्नको लागि। सो हामी केही इक्जाम्पल सल्भ गर्नेछौँ र त्यसपछि हामी फेरि जियोजेब्रामा गएर यी सब कन्सेप्टहरू एक्सप्लोर गर्नेछौँ र तपाईँ पनि फ्री हुनुहुन्छ, लाइक कुनै पनि इक्वेसन लिएर तपाईँको एक्सर्साइजबाट होस् वा कहीँबाट पनि होस् त्यो इक्वेसन लिएर तपाईँ प्लट गरेर हेर्नु र त्यहाँ हेर्नु कि कस्तो प्लट हुनेछ र कसरी हामी त्यो प्लटलाई इन्टरप्रेट गर्न सक्छौँ त्यो सब कुरालाई। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल्स लिनेछौँ।